हेलो साथीहरू, welcome welcome back to my YouTube channel। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। म चाहिँ आज घर जान लागेको। आज चाहिँ के हो थाहा छ तपाईँहरूलाई? दसैँ हो नि त, दसैँ। त्यही भएर आज म चाहिँ मम्मीहरू सबैजना जानु भइसक्यो। अनि म चाहिँ आज 13 गते जान लागेको, फुलपातीको दिन।
एउटा गाडी गइसक्यो यार, अहिलेसम्म आउँदैन भने। यहाँ हेर्नु न मान्छेको भिड। कतिवटा गइसक्यो क्या गाडी मात्र। म त बसेको ठ्याक्कै कति भन्दाखेरि 2 घन्टा भइसक्यो।
अनि बल्ल बल्ल कुर्दा कुर्दा 1 घन्टा कुरेर बल्ल गाडी आयो। अनि गाडीमा पनि चढेँ साथीहरू। अनि यो हो हाम्रो धुलिखेलको सुन्दर दृश्य। हाम्रो अनि भिडियो गर्दै गर्दै राम्रो राम्रो ठाउँहरू हेर्दै, त्यहाँ माथिको बादलहरू हेर्दै देखाउँदै म घरतर्फ लाग्दै थिएँ। सो अनि बाटोमा चाहिँ यस्तो जाम पनि परिरहेको थियो, तर केही छैन, जाम परे पनि बाहिरको दृश्यहरू हेर्दै क्या आनन्द आइरहेको थियो क्या मलाई, त्यही हो। अनि बाटोको दृश्यहरू देखाउँदैछु म, हेर्नु कस्तो क्लियर छ नि मौसम, होइन, क्लियर छ। अनि हामी लाग्दैछौँ आज काठमाडौँदेखिको यात्रा सिन्धुपाल्चोकसम्म, मेरो गाउँसम्म है। अनि हेर्नुहोस् हाम्रो यो भनेको बलेफी भयो होइन, बलेफीबाट भित्र। अनि खोलाको दृश्यहरू हेर्नु न कस्तो राम्रो, क्या क्लियर मौसम, वाउ, क्या मनै आनन्द हुन्छ नि होइन। तपाईँहरूले हेर्नु त, आँखालाई शीतल मिल्ने टाइपको क्या यो गर्मीमा। अनि साथीहरू हामी जाँदैछौँ है, हाम्रो घर जाँदैछौँ। म तपाईँहरूलाई मेरो घर जाने दृश्यहरू देखाउँछु कस्तो देखिन्छ। अनि हेर्नु न बाटो, हेर्नु न बाटो, ओ my God, फेरि यस्तो बाटो भयो भने त के गर्ने होला क्या। खोइ यहाँको नेताहरू कहाँ गयो, घरमा सुत्यो कि के हो? बाटो हेर्नु न, अझै अगाडि अगाडि पनि म कस्तो छ देखाउँछु। यस्तो पनि बाटो हुन्छ, हेर्नु त ल। अबुई के हो यस्तो, वाट, यस्तो पनि हुन्छ। तर हो चाहिँ के यस्तो बाटो के। ल है नेताजीहरू, बाटो चाहिँ बनाउनु पर्यो, ठाउँ जस्तै गाउँ बनाउनु पर्यो है। ल सुतेर बसेर त भएन नि घरमा, बाटो पनि हेर्नु पर्यो नि। आफ्नो गाउँ जाने बाटो बनाउनु पर्दैन, एक्सिडेन्ट हुन्छ है। जनताको सुरक्षा गर्नु पर्यो नि त। ल सरहरू है, बुझ्नुपर्छ है यस्तो कुरा अरूले भन्नुभन्दा अगाडि नै। जे जस्तो भए पनि ल साथीहरू, बाटोको आनन्द लिँदै अनि त्यस पछाडि आँखालाई यो गर्मीमा अझ धेरै शीतल बनाउँदै म अगाडितर्फ लाग्दैछु। मेरो गाडीले मलाई अगाडि अगाडि बढाउँदैछ। ल म तपाईँहरूलाई सकेसम्म राम्रो राम्रो दृश्य देखाउने कोसिस गर्छु ल है, हेर्दै जानुहोला। अनि यो गाउँ हेर्नु न कस्तो सुन्दर देखा क्या, हेर्नु त ल, राम्रो छ नि त। म अझ यतापट्टि राम्रो देखिन्छ होला, म देखाउँछु ल, पख्नु है एकैछिन। अनि यो बाटो पनि हेर्नु, यो गाउँ सँगसँगै बाटो हेर्नु ल, भत्केर बाङ बुङ गइसक्यो यस्तो बाटोमा। त्यहीमाथि एक बिताको खोला छ ल, एक बितामाथि हामी हिँडिरहेछौँ। अनि यस्तो बाटोमा यो कहाँ गुडाको होला भने तपाईँहरू आफै नै कन्फ्युज हुनुहुन्छ क्या। जे जस्तो भए पनि गाउँ चाहिँ सुन्दर देखाएको छ यो फाटहरू है। त्यही हो साथीहरू, त्यसले गर्दा भुलेको छ। अनि यो हेर्नुहोस् अब रमणीय दृश्य, वाह सो ब्युटिफुल, वाह वाह वाह, होइन त, वाह होइन त। हाम्रो गाउँ जाने बाटो, बाटोले गर्दा हो, अत्र भने त ठिकै छ। अनि यो भन्छ हाम्रो जङ्गारे घुम्ती। यो भनेको चाहिँ कति छ भन्दाखेरि यहाँबाट त्यो पारी देखिरहेछ नि, त्यहाँसम्म नै घुम्ती हो क्या। कस्तो लामो छ, जस्तै यहाँबाट त्यता पुल थाप्यो भने टन्नै लामो हुन्छ क्या। अनि यो हामी झन् अझ सानो सानो हुँदा त यो बाटो त यस्तो थियो, गाडी हिँड्दाखेरि यस्तो कोल्टे ढलपट ढलपट हुन्थ्यो क्या, कस्तो डर लाग्थ्यो, मन नै त्यहाँ सिरिङ्ग हुन्थ्यो। यो खोला बगिरहेछ नि जुन, यसमा त झन् यस्तो खाल्टाखुल्टु थियो नि। अहिले त बल्ल बल्ल यो ढलानहरू गर्नुभएछ। त्यही हो साथीहरू, अरू त त्यस्तै हो। अनि यहाँको हेर्नु न खोला, हेर्नु न खोला, वाह कस्तो चिसो देखेको क्या, नौ जस्तो। साथीहरू अनि म चाहिँ यहाँ नौबिसे भन्ने ठाउँमा पुगिसकेँ। अनि क्या भोक पनि लागिसक्यो क्या मलाई। मैले बिहान हिँडेदेखि केही पनि खाएको छैन, बिहान 5:30 बजी नै उठेर हिँडेको, कस्तो भोक पनि लागिसक्यो। अनि तर बमेट चाहिँ धन्न भएन है, तर मलाई हुँदैन बमेटहरू, प्रायः हुँदैन, सानो सानोमा चाहिँ हुन्थ्यो, अहिले त त्यस्तो धेरै बमेटहरू हुँदैन। त्यही पनि हाम्रो आफ्नो गाउँ जान लागेको खुसीले त्यस्तो बमेट समेट त हराइसक्यो। खोला हेर्नु न तल, वाह कस्तो दामी देख्यो है, यस्तो चाहिँ छ। अनि ल हेर्नु न, यस्तो त छ बाटो। अघि दुई ठाउँ देखाइसकेँ मैले, अनि यस्तो छ, यो हिलोमाथि चलाइरहेको हो क्या गाडी चाहिँ। अनि यो दसैँ आउन लागिसक्यो, अनि अलि बाटो फराकिलो राम्रो पिच गर्नुपर्छ भन्ने थाहा छैन यहाँको नेताहरूलाई चाहिँ, खालि पैसा मात्र खाने।
अनि यस्तो बाटो हिँडिरहेको छ भने है गाडी यस्तो छ, यो बाटो बनाउनु छैन क्या, यो बाटो बनाउनु छैन, यस्तो बाटो छ। अनि यस्तो बाटोमा चाहिँ के हुन्छ भन्नु त तपाईँले ल। कस्तो राम्रो के आकाश पनि हेर्नु न। अनि यो फाटहरू क्या, यो गाउँको यस्तो छ है, रमाइलो नै देखिन्छ। अनि जस्तो बाटो जे भए पनि, अनि बाटो जस्तो भए पनि यो फाटहरू चाहिँ हेर्नु न ल, यस्तो बबाल देखाएको छ।
म खाजा खाने ठाउँमा आइसकेँ। मसँग छ एउटा पुन्टे कोक, अनि यहाँ कुपन पनि छ। टक्क अब यो कुपन लिएर अनि मोमो आउँछ है त। अनि एक प्लेट मोमो र कोक खाएर म जान्छु। फाइनली मोमो पनि आइसक्यो। म कस्तो गर्मी भइरहेको थियो, पसिनै पसिना, पसिना ससिना पुसेँ। त्यस पछाडि मैले खान थालेँ है त मोमो। ल खान्छु अब मोमो, ग्वामका ग्वाम ग्वामका ग्वाम ग्वामका ग्वाम।
फाइनली मैले खाना पनि खाएँ। अब मा अर्को गाडी पनि आइसक्यो क्या यहाँ, हामी यहाँ हो क्या हामीले खाना खाएको चाहिँ यता, ए यो होटलमा हो। त्यो त हो साथीहरू, एउटा गाडीले हामीलाई टपिसक्यो। कस्तो भोक लागेको थियो, धन्न खान पाएँ। बिहान म कति बज्यो भन्दाखेरि बिहान 5:30 बजी रुमबाट निस्केको क्या। अनि त्यस पछाडि जडीबुटी पुग्न पर्ने मान्छे होइन, आज मलाई कस्तो लोदर लाग्यो हो नि एकदम धेरै। जडीबुटी पुग्न पर्ने मान्छे 6 बजे 7 बजे गाडी छुट्नु थियो है बस पार्कबाट। अनि त्यस पछाडि 6 बजे 6:30सम्म म रुममै थिएँ। अनि ब्यागहरू प्याक गरेँ, ब्याग प्याक गरेपछि बोक्ने बेलामा च्वाट्ट ब्याग चुड्यो क्या। अब हेर्नु त ल बिजो, अब इनड्राइभ बोलाउँछु, इनड्राइभ एप पनि चल्दैन फेरि, बिहानै त्यस्तो भएको, बिहानै त्यस्तो भएको, इनड्राइभ पनि चल्दैन। अनि त्यस पछाडि त्यहीँ 7 बज्नु लागिसक्यो, मैले के गर्नु के गर्नु भइसकेको थियो कि। त्यस पछाडि म सर त्यहाँबाट गाडीमा आएँ गट्ठाघरसम्म, गट्ठाघरबाट अनि गट्ठाघरमै वेट गरेँ, म जडीबुटी गएन। त्यस पछाडि त ओ my God, म 6 बजेदेखि आएर 6:30 बजेदेखि आएर वेट गरेको त गाडी त 8:30 बजे आयो। अनि भोक लाग्दैन त है। त्यही हो साथीहरू, कस्तो कालो गाडी। ल है, बल्ल बल्ल आइपुगेँ गाउँ। आएर दिदीलाई पनि भेटेँ मैले, दिदी पनि भर्खर आउनु भएको रहेछ। अनि सो अब हामी चाहिँ यत्रो यत्रै, मेरो चाहिँ सानो दुईवटा पुन्टे छ, दिदीको चाहिँ उता छ झोला। अब झोला बोकेर हामी जानुपर्ने हुन्छ घरतिर है त, घरमा गएर भेटौँ ल। यस्तो बिजोग भए हाम्रो, यस्तो के भएको यस्तो हेर्नु त, यहाँ दुईवटा झोला यहाँ पर्खिरहेको छ, मैले यिनीहरूलाई पर्खिरहेको छु, दिदीले मलाई पर्खिरहनु भएको छ। दिदीको हेर यहाँ बिजोग, भगवान् के भएको यस्तो, केही पनि आउँदैन फेरि। एकजनालाई सोधेको एकजनाको 400 रे यहाँबाट। ल भाइ, हाम्रो बिजोग कहिलेसम्मको हो आज, किन यस्तो गराएको हो? एउटा गाडी पनि आउँदैन, बाइक पनि, एउटै बाइकमा 3-4 जना चढेर गएको छन्, के भन्नु। हामी चाहिँ अहिले बसेको छु है, अनि अब घर पुग्न बाँकी नै छ क्या।
हामीलाई धेरै आपत छ।
कस्तो धेरै आपत भयो है आज जस्तो त कहिले भएको थिएन साँच्ची भने, अहिले पनि मैले सेयर गरिसकेँ है, आज जस्तो त कहिले भएको थिएन। बिहान हिँड्ने बेलादेखि नै लोदर लाग्यो क्या, नत्र त आहा कस्तो दामी झर्ना त्यो हेर्नु है त, झर्ना हेर्नु ल, हेर्नु न हाम्रो गाउँको यो है प्योर लोकल झर्ना। दिदी गर्मी भयो है, गर्मी भयो लास्टै भने त होला। अघि एक प्लेट मोमो खाएको हराइसक्यो, भोक लागिसक्यो, के गर्ने होला दिदीले बिहानदेखि। यो चाहिँ हाम्रो गाउँको झर्ना है साथीहरू, ल हेर्नु त दामी छैन र। दिदी यहाँ हुनुहुन्छ, बिस्तारै बिस्तारै आउनु ल, हलिँदैन हलिँदैन, मोबाइल छैन त यो झर्ना। मैले अस्ति नै यहाँ टिकटक बनाएको थिएँ त, मैले एक वर्ष अगाडि म आउँदाखेरि टिकटक बनाएको थिएँ यो झर्नामा। अहिले अब बिचरा हाम्रो दिदीहरू, दिदी आउनु भएछ, आफ्नो घरमा छैन, पुलमा चाहिँ फुल राख्नु पर्ने यिनीहरूलाई। बाबा पुलमा फुली। ए बाले छाता ल्याइदिनु भएछ, बा पनि आउनु भएको छ यहाँ, मलाई लिनलाई मेरो बा। अनि त्यस पछाडि हामी अब पुग्न लाग्यौँ घरमा चाहिँ, एउटा गाडी पनि आउँदैन हामी हिँड्ने बेलामा चाहिँ फेरि। है रोशना दिदी, चाहिने बेलामा एउटा केही हुँदैन, बिहानै बस्दैन। ल ल ल, हेर्नु न झरनाहरू, वाउ। अनि यो भयो हाम्रो गाउँको खोला। म चाहिँ फाइनली अब घर पुग्न पुग्न लागिसकेँ है साथीहरू, घर पुग्न पुग्न लागेँ। अब हाम्रो घर पुग्न चाहिँ धेरै टाइम लाग्दैन है, धेरै टाइम लाग्दैन। मसँग छ एउटा झोला, अनि अर्को चाहिँ बाले बोक्नु भएको छ हो, दिदीहरू हुनुहुन्छ। आमा कालो कालो डरम के लेखा हो यस्तो? हजुर केही हुँदैन दिदी, अहिले देखाउँछु ल। रोशना दिदीहरू मैले टन्नै गरेको भिडियोहरू, हाम्रो अघि कामै त्यही थियो बसुन्जेल।
टाइम लाग्यो।
त्यो त्यही कमल थापा घर छेउमा,
म आउँदाखेरि
कमल थापा ल खोला। वाउ सुन्दर छ नि हाम्रो गाउँ नि होइन। यो चाहिँ हाम्रो गाउँको खोला है, खोला यो बाटोहरू भइहाल्यो खोला। हाम्रो गाउँको यो, हाम्रो गाउँको खोला क्या यो। हामी सानोमा यहाँ पौडी खेल्न आउँथ्यौँ, हामी यहाँ पौडी खेल्न आउँथ्यौँ है सानोमा। दिदी दिदी कता जाने है म? ल है साथीहरू, अघि उताबाट देखाएको थिएँ नि मैले, उताबाट देखाएको। अब फाइनली म्याच आइपुगेँ गाउँ, आफ्नै गाउँ फर्की आए। रोजा दिदी आफ्नै गाउँ फर्की आयो भने भन्नु त लु एकछिन है। यता आउनु हामी दुईजनाहरू भन्ने। आफ्नै गाउँ फर्की आए। अनि त्यसो चाहिँ के हो भन्नु न?
मिठो माया
ए मिठो माया सपना ल्याए। अनि हाम्रो दिदी उता हुनुहुन्छ यत्रो कुम्लो बोकेर। के अरे दिदी?
मिठो मिठो कोसेली।
ठिक छ ठिक छ। हामी चाहिँ अब घर पुग्न लागिसक्यौँ। अब एक मिनट, एक मिनटमा
फाइनली हाम्रो घर आइपुगेको छ।
के अरे रोजना दिदी बनाउँदै जाने।
फुल पनि भनौँ न,
सन्चै हुनुहुन्छ?
त्यो त हाम्रो घाँस काट्दैछन् भन्,
ए हाम्रो दिदी भिनाजु, ए भिनाजु होइन काका,
हाम्रो काका
दिदी भिनाजु भन्ने छु मैले। सन्चै हुनुहुन्छ मुना दिदी? नमस्ते।
घाँस काट्दैछन् उनीहरू चाहिँ भन्न।
घाँस काट्दै उता जानुभएको इन्डिया। यता हेर्नु त, अब हाम्रो घर चाहिँ देखिँदैन फेरि।
हाम्रो धानहरू नि पाकेको रहेछ है, धान हेर यस्तो राम्रो।
वाउ कस्तो दामी भएछ है दिदी। वाउ घाँस हेर्नु नि, घाँस घर यहाँबाट देखा अलिअलि देख्छ है।
हाम्रो घरमा चाहिँ ठिकै पाकेको रहेछ है,
धन्न भएछ भन्नु न बदमास। हाम्रो हुने बेलामा एउटा आलीमा 10वटा हुन्थ्यो
यस्तो रोपेको।
है। कस्तो दामी छ
हाम्रो चाहिँ अब गाईहरू घर चाहिँ आइपुगिसक्यो, अब थोरै बाँकी छ, अलिकति 5 मिनट जति लाग्छ कि।
है, अलिकति बाँकी छ। हामी लगभग पुगिसक्यौँ। बा कहाँ जानुभयो है फेरि है? बा कहाँ जानुभयो भने थाहा भएन। दिदीलाई त आज भाइहरूले गाह्रो बनाइहाल्यो नि बिचरा, के गर्ने होला? दिदीलाई त
कहिलेकाहीँ बोक्नुपर्छ भाइ, भारी पनि त।
के गर्नु त। ल आइपुगेँ म गाइज। हेलो के छ?
हेलो दाइ भन्दै होला।
हेलो दाइ।
आमामा। हेर यो हाम्रो दिदीहरू। हेलो देबु। के छ दिदी हालखबर? हाम्रो ठुलो बहिनी टिकटकमा देखाइ होला। ठुलामा सन्चै हुनुहुन्छ? ठुलबुवा खोइ त? सन्चै हो। देबु, के छ हालखबर? रोशन दाईलाई चुप्पा गर्दै त्यहीँबाट। ल, सन्चै हुनुहुन्छ सानो दिदी?
एकदम सन्चै भाइ, कसरी आइस बाटो?
मिलाएरै भन्नु पर्दैन क्या, कसरी भन्नुहुन्छ। रोजना दिदीले मैले यति दुःख पायौँ, यहाँ छ सबै कुराहरू।